नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै अर्जुन पोखरेलको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल असार 26 गते बुधबार, सन् 2024 जुलाई 10 तारिक, असार शुक्ल पक्षको चतुर्थी उपरान्त पञ्चमी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints Jasmine paints.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
गएको आइतबार र सोमबार कञ्चनपुरको दोधारामा 78 वर्ष यताकै धेरै वर्षा। आज कोशी, मधेस, लुम्बिनी र गण्डकी प्रदेशका केही ठाउँमा भारी वर्षाको सम्भावना। बाढी र डुबानको जोखिम कम गर्न ढल तथा निकासको सरसफाई, संरचना सुधार लगायतका काम गर्न सकिने।
मनसुनभन्दा अगाडि अलि सरसफाइ गर्ने हैन, संरचनाहरूलाई पनि चुस्त दुरुस्त राख्ने गर्ने हो भने चाहिँ यो समस्यालाई चाहिँ हेर्न सकिन्छ।
एक वर्षमा 1520 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर, 8 अर्ब 40 करोड रुपियाँभन्दा धेरै बिगो कायम, मन्त्री, सांसद र जनप्रतिनिधि नै प्रतिवादी।
नयाँ सत्ता समीकरणसँगै फेरिँदै प्रदेश सरकार, अल्पत्र पर्दै बजेट, पूरक बजेटको समेत चर्चा।
युक्रेनलाई थप शक्तिशाली हतियार र मिसाइल प्रतिरक्षा प्रणाली सहयोग गर्ने अमेरिकी राष्ट्रपति बाइडेनको घोषणा। रुस अब युक्रेन मात्रै नभएर पुरै पश्चिमा देशको लागि खतराका रूपमा रहेको नेटो देशका नेताहरूको भनाई।
र फ्रान्सलाई 2-1 गोलले हराउँदै स्पेन युरोकप फुटबलको फाइनलमा, कोपा अमेरिका फुटबलको फाइनलमा पुग्न अर्जेन्टिना र क्यानाडाको खेल चल्दै।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो,
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
काया कैरनमा अब खबरको सिलसिला। नेपालमा वर्षा मापन सुरु भएको 78 वर्षको अवधिमा सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा यसपटक सर्वाधिक पानी परेको छ। गएको आइतबार र सोमबार कञ्चनपुरको दोधारामा विक्रमसम्वत 2003 साल यताकै सर्वाधिक वर्षा भएको पाइएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार कञ्चनपुरको दोधारा, हनुमाननगर र सुन्दरपुरमा 2003 साल यताकै धेरै वर्षा भएको हो। अस्ति सोमबार बिहान 8:45 बजे मापन गरिएको प्रारम्भिक तथ्याङ्क अनुसार 24 घण्टाको अवधिमा दोधारामा 624 मिलिमिटर, हनुमाननगरमा 573.6 मिलिमिटर तथा सुन्दरपुरमा 555.8 मिलिमिटर वर्षा भएको विभागले जनाएको छ। यस वर्ष गएको जेठ 28 गतेदेखि पूर्वी नेपालबाट सुरु भएको मनसुनको प्रभाव असारको 14 गतेदेखि असारको 24 गतेसम्म सक्रिय भएको थियो। वायुमण्डलीय तथ्याङ्क, भू उपग्रहबाट लिएको तस्बिर तथा मौसम मोडेलबाट प्राप्त मौसमको अवस्थाको विश्लेषणबाट 2 दिन मनसुन न्यूनचापीय रेखा सरदर स्थानमा रहेको भए पनि सुदूरपश्चिमको दक्षिणी भाग आसपासको तल्लो वायुमण्डलमा न्यूनचापीय प्रणाली विकसित भएको विभागले जनाएको छ। यस्तै पश्चिमी वायुको न्यूनचापीय रेखा सक्रिय रहेको, अरब सागर तथा बङ्गालको खाडी दुवैबाट आउने जलवाष्पयुक्त हावा कञ्चनपुरमा मिसिएर भारी वर्षा भएको विभागले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यसअघि 2074 सालको साउन 29 गते मकवानपुरको हेटौँडा केन्द्रमा सबैभन्दा धेरै 516.2 मिलिमिटर वर्षा मापन भएको थियो। महाशाखाका वरिष्ठ मौसमविद प्रतिभा मानन्धरका अनुसार मनसुन अहिले कोशी, मधेस, बागमती, लुम्बिनी र गण्डकी प्रदेशमा सक्रिय रहेको छ। आज राति कोशी, मधेस, गण्डकी र लुम्बिनी प्रदेशमा भारी वर्षाको सम्भावना रहेको उहाँले बताउनु भएको छ। यसैबीच अहिले देशका केही ठाउँमा ठूलो पानी परिरहेको छ। काठमाडौँ उपत्यका, कास्की, नवलपुर, पाल्पा, दैलेख लगायतका जिल्लाका केही ठाउँमा पानी परिरहेको हो। पछिल्लो 6 घण्टामा सबैभन्दा धेरै कास्कीको लामपाटनमा 102 मिलिमिटर वर्षा भएको छ। यस्तै पाल्पा, तनहुँ, लमजुङ, कास्की, बागलुङ, सिन्धुपाल्चोक, दोलखा लगायतका जिल्लामा पछिल्लो 6 घण्टामा ठूलो वर्षा भएको छ। अहिले पूर्व पश्चिम राजमार्ग नजिकै सुनसरी खोला र झापामा पूर्व पश्चिम राजमार्ग नजिकै बिरिङ खोला सतर्कताको तहमा पुगेका पनि विभागले जनाएको छ।
गएको शुक्रबार रातिदेखि परेको पानीका कारण शनिबार काठमाडौँका धेरैजसो नदी भरिए। कतिपय ठाउँमा नदी भरिएको पानी सडक हुँदै बस्तीमा नै पस्यो। नदी छेउका बस्तीमा मात्रै होइन, नदीबाट टाढा रहेका बस्तीमा पनि आकाशे पानी भल बगेर डुबानमा पर्यो। यस्तो समस्या काठमाडौँ उपत्यकामा पछिल्लो समय निकै बढिरहेको छ। बर्खायाममै पनि पानी नपरेको बेला निकै साना हुने नदी तथा खोला पानी पर्नासाथ उर्लिन थाल्छन् र सडक बस्ती लगायत डुबानमा पर्छ। किन काठमाडौँमा सधैँ यस्तो हुन्छ त? थप विवरण साथी भोजेन्द्र बस्नेतबाट।
काठमाडौँ उपत्यकामा बस्ती बढेसँगै नदी किनारका फाँटहरू मासिएका छन्। पहिले प्राकृतिक रूपमा बहँदा ठूलो क्षेत्र ओगट्ने नदीहरू अहिले निकै साँघुरा छन्। बर्खायाममा आकार बढ्दा बस्तीमा बाढी पस्नुको मुख्य कारण नदी तटीय क्षेत्र मासिनु वा अतिक्रमणमा पर्नु नै रहेको विपद जोखिम व्यवस्थापन विज्ञ केशव मलासी बताउनुहुन्छ।
पुराना नदीहरूको जुन हाम्रो बहाव क्षेत्र छ, त्यो बहाव क्षेत्रहरू पनि साँघुरिँदै गएका छन्। नदीको आफ्नो निश्चित दायरा हुन्छ, त्यो दायरा प्राकृतिक रूपमा नै एउटा एक किसिमको बहाव क्षेत्र चाहिँ निर्धारण गरेको हुन्छ। तर मानवजन्य कारणले गर्दाखेरि चाहिँ नदीको दायरा खुम्चिरहेको अवस्था चाहिँ हो र काठमाडौँको परिवेशमा अतिक्रमणका कुराहरू छन्, सुकुम्बासी बस्तीहरू पनि रहेका छन्। त्यो सँगसँगै भौतिक पूर्वाधारका जुन विकास निर्माणका कार्यहरू भएका छन्, सडक फैलावटका कुराहरू भएका छन्, विभिन्न किसिमका हामीले मनोरञ्जन पार्कहरूका कुराहरू पनि अवधारणाका रूपमा अगाडि बढाएका छौँ। यसले पनि बाढी डुबानको चाहिँ अवस्था आएको।
नदीको तटीय क्षेत्र मासिएको मात्र होइन, काठमाडौँ उपत्यकाको धेरैजसो भूभागमा भवन तथा सडकहरू बनेका छन्। सिमेन्टबाट बनेका संरचनाबाट पानी जमिन मुनि जान सक्दैन वा जमिनले पानी सोस्न सक्दैन। यसअघि काठमाडौँ उपत्यकामा जमिनले तत्काल नसोचेको पानी जम्मा हुने पोखरीहरू पर्याप्त थिए, तर अहिले कङ्क्रिटको संरचनाबाट आकाशे पानी भल बगेर सडक हुँदै नदीमा पुग्छ र डुबानको सम्भावना बढाउँछ।
पहिला विभिन्न किसिमका इनारहरू, कुवाहरू, ससाना पोखरीहरू हुन्थे, त्यसले चाहिँ जमिनको पानी सोस्ने क्षमतालाई पनि सपोर्ट गरेको अवस्था रहन्थ्यो। तर अहिले चाहिँ जम्मै हामीले कङ्क्रिट किसिमका स्ट्रक्चरहरू बनायौँ, त्यसले चाहिँ पानी सोस्ने क्षमतालाई चाहिँ बिस्तारै ह्रासको रूपमा रह्यो। त्यो अवस्थाले पनि त्यो डुबानको समस्यालाई बढाएको हो।
आकाशबाट परेको पानी जमिन मुनि जान नपाएपछि बग्ने नै हो। बग्नलाई अरू ठाउँ नभएपछि सडकबाटै बहन्छ र डुबानको समस्या आउँछ। सडक छेउमा पानी बग्ने निकास वा ढलसम्म जाने सहज पहुँच छैन। यस्तै पानी बढी भएपछि भएका ढल पनि भरिन्छन् र पानी बाहिर बग्न थाल्छ। बर्खा सुरु हुनु अघि ढलहरू सफा गर्ने लगायतका संरचना सुधारका काम गरेमा पनि डुबानको समस्या कम हुने विपद जोखिम व्यवस्थापन विज्ञ केशव मलासी बताउनुहुन्छ।
अगाडिदेखि नै अलिकता त्यसको व्यवस्थापनमा ध्यान दिएको भए, जस्तै ढल निकासको कुराहरू यसमा कसरी जोड्न सकिन्छ भन्दाखेरि अहिले पनि काठमाडौँको ढल व्यवस्थापन कसरी भएको छ भन्दाखेरि चाहिँ मानवजन्य ढल हुन्छ, त्यसलाई पनि एउटै ठाउँमा, वर्षाको पानी पनि एउटै ठाउँमा चाहिँ मिसाइएको अवस्था छ। त्यसलाई चाहिँ मनसुनभन्दा अगाडि सरसफाइ गर्ने होइन, संरचनाहरूलाई पनि अलिकता चुस्त दुरुस्त राख्ने गर्ने हो भने चाहिँ यो समस्यालाई चाहिँ हेर्न सकिन्छ।
जसरी हुन्छ घर बनाउने, सडक बनाउने, पुल बनाउने, जहाँ जहाँ जे चाहियो त्यही बनाउने कुराले बाढी लगायतका प्रकोपको जोखिम बढाइरहेको छ। संरचना बनाउँदा ठाउँ ठाउँमा जम्ने पानीको निकास कसरी गर्ने भन्नेमा ध्यान गएको छैन। यसतर्फ ध्यान दिनुपर्छ।
यो सँगै खोला तथा नदीलाई थप साँघुरो बनाउनबाट रोक्ने, खोला आसपास तथा अन्य बस्तीहरूमा पनि पोखरी बनाउने, हरेक घरमा अलिकति भए पनि जमिन पुनर्भरण हुने ठाउँ राख्ने र आफ्नो घरबाट जम्मा हुने पानी सकेसम्म रोकेर जमिनमुनि पठाउने, वर्षा हुनु अघि नै सबै ढल प्रणाली सफा गर्ने लगायतका काम गरेमा बाढी डुबानको जोखिम कम गर्न सकिन्छ। यो सँगै स्थानीय बासिन्दालाई जोखिम बारेमा सुसूचित पनि गर्नुपर्ने विपद जोखिम व्यवस्थापन विज्ञ केशव मलासी बताउनुहुन्छ।
विपद मैत्री पूर्वाधारहरूमा जोड दिन पर्यो हैन, एउटा कुरा चाहिँ। अर्को भनेको हामीले यसको चाहिँ ढल व्यवस्थापनको कुरामा पनि एकदमै जोड दिन पर्यो। अर्को भनेको चाहिँ जोखिम संवेदनशील भू उपयोगको नीतिहरू चाहिँ लागू गर्न पर्यो हैन। यहाँ बस्ने समुदाय, नागरिक सबैलाई चाहिँ सुसूचित पनि बनाउनु पर्छ, जसले गर्दाखेरि चाहिँ तत्काल हुने बाढी डुबानलाई पनि अलिकता उ गर्न सक्छौँ र दीर्घकालीन रूपमा पनि यसको चाहिँ प्रभावलाई हामीले कम गर्न सक्छौँ।
नदी किनारहरू अतिक्रमण गरेर बनाइएका घर तथा संरचनाहरू जसरी पनि हटाउनुपर्छ, अन्यथा बाढी डुबानको समस्या बढाइरहन्छ। तीनवटै तहका सरकारले सहरमा परेको पानी जमिनमुनि पठाउने संयन्त्र बढाउने, सडक छेउमा पानीको निकास राख्ने, वर्षा अघि ढल सफा गर्ने, नदीहरूलाई खुल्ला रूपमा बग्न दिने लगायतका काम गरेमा काठमाडौँ उपत्यका लगायत सहरी क्षेत्रमा हुने डुबान कम हुन सक्छ।
विपद जोखिम व्यवस्थापन विज्ञ केशव मलासीसँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सक्नुहुन्छ। फेरि पनि खबरकै सिलसिला। पृथ्वी राजमार्ग अन्तर्गत नौबिसे मलेखु खण्ड आजदेखि 15 दिनसम्म रातिको समयमा बन्द हुने भएको छ। नागढुङ्गा मुगलिन सडक आयोजना पूर्वी खण्डले एक सूचना निकालेर नौबिसे मलेखु खण्ड राति 10 बजेदेखि बिहान 3 बजेसम्म बन्द गर्न लागि जनाएको छ। यो खण्डमा पर्ने गणेश खोला, डाङडुङ खोला, खेष्ठे खोला र पोखरा खोलाको पुलको संरचनामा काम गर्ने गरी आज रातिदेखि सडक बन्द गर्न लागि आयोजनाले जनाएको छ। सडक बन्द भएको बेलामा अत्यावश्यक सेवाका एम्बुलेन्स, सुरक्षा निकायका गाडीहरू भने चल्न सक्नेछन्। यो सडकको विकल्पमा गल्छी विदुर छहरे टोखा सडकको प्रयोग गर्न सकिने पनि आयोजनाले जानकारी दिएको छ। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
नेपाल ब्याङ्क लिमिटेडका कर्जा ग्राहकहरूलाई ब्याज छुटसहित कर्जा चुक्ता वा नियमित गर्न आउने बारे अत्यन्त जरुरी सूचना। यस ब्याङ्कबाट कर्जा उपभोग गरी विक्रम सम्वत 2075 साल चैत्र मसान्त अगाडि खराब वर्गमा वर्गीकरण भएका बक्यौता सामारू 50 लाख सम्मका खराब तथा अपलेखित कर्जा ग्राहकहरूलाई ब्याज छुट सुविधा सहित कर्जा चुक्ता गर्ने अवसर प्रदान गरिएकोले सम्बन्धित कर्जा ग्राहकहरूले ब्याज छुटको सुविधा लिनुभई कर्जा चुक्ता गर्नुहुन सूचित गर्दछौं। साथै 2076 साल वैशाखदेखि हालसम्मका कर्जा ग्राहकहरूले कर्जाको बुझाउनु पर्ने सम्पूर्ण सावा ब्याज बुझाई कर्जा चुक्ता वा नियमित गरेमा पेनाल ब्याज र ब्याजको ब्याजमा सम्पूर्ण छुट दिई साधारण ब्याज रकममा समेत 5% छुट दिने विशेष व्यवस्था गरिएकोले ब्याङ्कको शाखा कार्यालयमा सम्पर्क गरी ब्याज छुट सुविधाको लाभ लिनुहुन सूचित गर्दछौं। यो ब्याज छुट योजना विक्रम सम्वत 2081 असाढ मसान्तसम्म मात्र लागू हुनेछ। शर्त तथा बन्देजहरू लागू हुनेछ।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
के छ के छ के के छ के के छ यसमा के छ यसमा पोइन्ट छ। यस यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टप अप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले गएको आइतबार र सोमबार कञ्चनपुरको दोधारामा 78 वर्ष यताकै धेरै वर्षा, आज कोशी, मधेस, लुम्बिनी र गण्डकी प्रदेशमा भारी वर्षाको सम्भावना, बाढी र डुबानको जोखिम कम गर्न ढल तथा निकासको सरसफाई, संरचना सुधार लगायतका काम गर्न सकिने, नौबिसे मलेखु खण्ड आजदेखि 15 दिनसम्म रातिको समयमा बन्द हुने लगायतका खबरहरू प्रस्तुत गर्यौं।
अब बाँकी खबर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक वर्षको अवधिमा 1520 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। सार्वजनिक पदको दुरुपयोग गरी सरकारी सम्पत्ति हानि नोक्सानीदेखि गैर कानुनी सम्पत्ति आर्जन गरी अनियमितता गरेको अभियोगमा अख्तियारले प्रदेश सरकारका मन्त्री, सांसद, नेपाल सरकारका मुख्य सचिव, सचिव, स्थानीय तहका मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, व्यापारी, बिचौलिया सहितलाई प्रतिवादी बनाएर विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो। अख्तियारका प्रवक्ता नरहरि घिमिरेका अनुसार मुद्दा दायर गरिएका प्रतिवादीहरू विरुद्ध झण्डै 8.5 अर्ब रुपैयाँ बिगो कायम गरिएको छ। यो अवधिमा अख्तियारले विशेष अदालतमा 201वटा अभियोग पत्र दायर गरेको उहाँले बताउनुभयो। 2080 साउनदेखि 81 असार 25 सम्म अख्तियारले विशेष अदालतमा दायर गरेको अभियोग पत्र अनुसार प्रतिवादीमध्ये प्रदेश सरकारका मन्त्री, सांसद, नगरपालिका र गाउँपालिकाका प्रमुख, उपप्रमुख, त्यसैगरी वडा अध्यक्ष सहित 100 जना जनप्रतिनिधि छन्। त्यसैगरी मनोनित पदाधिकारी 181 जना रहेका छन्। भ्रष्टाचार मुद्दा दायर भएकामा नगरपालिकाका मेयर 16 जना, उपमेयर 11 जना, गाउँपालिकाका अध्यक्ष 7 जना, उपाध्यक्ष 8 जना, वडा अध्यक्ष 42, कार्यपालिका सदस्य र वडा सदस्य 7-7 जना गरी 101 जना रहेका छन्। नेपाल सरकारका मुख्य सचिव वैकुण्ठ अर्याल र सचिव मधु मरासिनी सहित उच्च पदस्थ कर्मचारीदेखि खरिदार तहसम्मका कर्मचारी पनि भ्रष्टाचारको मुद्दामा प्रतिवादी बनेका छन्। यसैबीच सर्पदंश उपचार केन्द्र स्थापनाका लागि राज्यको ढुकुटीबाट रकम खर्च हुने गरी पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालको नाममा खोलिएको प्रतिष्ठानको बजेट हिनामिना गरेको अभियोगमा मधेस सरकारका तत्कालीन मन्त्री विजय कुमार सहित 5 जनालाई अदालतले झनै 8 वर्ष कैद सजायको फैसला सुनाएको छ। दोषी ठहर पाँचैजनालाई 17 करोड 98 लाख 33 हजार रुपैयाँ जरिवाना र 11 करोड 76 लाख 46 हजार 840 रुपैयाँ असुल गर्न पनि आदेश दिएको खबर कान्तिपुर दैनिकले छापेको छ।
यसैबीच यातायात व्यवस्था विभागको प्रणालीभित्रै छिरेर नक्कली सवारी चालक अनुमति पत्र लाइसेन्स बनाएको अभियोगमा नेपाल सरकारका उपसचिवसहित 15 जना विरुद्ध कृत्य अभियोगमा मुद्दा दायर भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानको आधारमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले लुम्बिनीको वन तथा वातावरण मन्त्रालयमा कार्यरत उपसचिव केशव अर्यालसहित 15 जना विरुद्ध कृत्य सम्बन्धी कसुर गरेको अभियोगमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। मुद्दा दायर गरिएका मध्ये 6 जना पक्राउ परिसकेका छन्। 9 जनालाई फरार सूचीमा राखेर खोजी भइरहेको छ। 2072 साल यता जारी भएका लाइसेन्समध्ये केहीमाथि शङ्का लागेर जाँच गर्दा उपसचिव अर्यालसहितका कर्मचारी र बिचौलियाको मिलेमतोमा 350वटा लाइसेन्स नक्कली रहेको अनुसन्धानबाट पुष्टि भएको थियो। यातायात व्यवस्था विभाग र सीआईबीले गरेको अनुसन्धानको क्रममा 2072 सालपछि जारी भएका 1,03,000वटा लाइसेन्स नक्कली रहेको अनुमान गरिएको छ।
केन्द्रमा काङ्ग्रेस र एमाले बीच नयाँ समीकरण बनेसँगै प्रदेश सरकारहरू फेरिने खेल सुरु भएको छ, जसको प्रभाव बजेटमा पर्न सक्ने देखिन्छ। आउँदो वर्षका लागि बजेट प्रस्तुत गरी केही प्रदेश सभाबाट पास भए पनि पूरक बजेटको निकै चर्चा छ। केहीमा भने बजेट पास हुनै बाँकी रहेको छ। 2079को चुनावपछि 1.5 वर्ष यता 7वटा प्रदेशमा 22 पटक मुख्यमन्त्री परिवर्तन भइसकेका छन्। 24 पटक विश्वासको मत लिइसकेको अवस्था छ। काङ्ग्रेस एमालेको नयाँ समीकरणसँगै यो श्रृङ्खला थप बढ्ने भएको छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार प्रदेश सरकारले असार 1 गते आउँदो आर्थिक वर्षको बजेट ल्याउनै पर्ने व्यवस्था छ। यो व्यवस्था अनुसार गएको असार 1 गते प्रदेश सरकारले बजेट ल्याएका थिए। पुरानो सत्ता गठबन्धनको सरकारले ल्याएको बजेट अहिले प्रदेश सभामा छलफल गरिरहेको अवस्था छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णालीमा बजेट पारित भइसकेको छ। नयाँ समीकरणको प्रभाव आउँदो वर्षको बजेटमा पर्ने देखिएको छ। प्रदेश सभाबाट बजेट पास भएका प्रदेशमा पूरक बजेटको चर्चा छ भने केही प्रदेशमा बजेट पास हुन बाँकी नै रहेको छ। फेरिँदै प्रदेश सरकार अल्पत्र पर्दै बजेट शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
तपाईको जग्गामा मोटर बाटो छैन भने पनि बैंक तथा वित्तीय संस्थाबाट ऋण लिँदा त्यस्तो जग्गा धितो राख्न पाइने व्यवस्था नेपाल राष्ट्र बैंकले गरेको छ। वास्तविक किसानले कृषि कर्जा लिन पाउन् भनेर सुनिश्चित गरिएको व्यवस्थाबारे नेपाल राष्ट्र बैंक भन्छ,
बैंक तथा वित्तीय संस्थाले खाद्यान्न उत्पादन, पशुपक्षी तथा मत्स्यपालन जस्ता कृषि कर्जा लिन चाहने कृषकको लागि मोटर बाटो नभएको खेतीयोग्य जग्गालाई धितो स्वीकार गरेर बढीमा 20 लाख रुपियाँसम्म ऋण दिन सक्ने व्यवस्था गरेको छ। यस्तो कर्जा लिन निवेदन परेको 7 कार्यदिनभित्र बैंक तथा वित्तीय संस्थाका हरेक शाखाले कर्जा स्वीकृत गर्नुपर्ने व्यवस्था नेपाल राष्ट्र ब्याङ्कले गरेको छ। यदि कर्जा अस्वीकृत हुने कारण भए त्यस्तो कारणसहितको लिखित जानकारी ग्राहकलाई दिनुपर्ने व्यवस्था छ। बैंक तथा वित्तीय संस्थाले यो व्यवस्थाको पालना नगरेको खण्डमा सो संस्थाको उजुरी सुन्ने कर्मचारी वा नेपाल राष्ट्र ब्याङ्कमा गुनासो दर्ता गर्न सकिन्छ। काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। Phone number 01 41 10 696।
सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ? अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ।
हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको।
विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप,
आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सिका लागि घरमै पकाउन मिल्ने पनि छ।
ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप।
कुपन्डोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ।
काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। वाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 9802370601 वा 9843949609मा डायल गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। रुख रोपौं वन जोगाउँ हजुर, हरियो वनमा नाच्नेछन् मजुर, आगो बाल्ने बल्ने सलाई चुरोट वनमा फाल्नुहुन्न, डढेलोले वनै जल्दा कसको मन रुन्न। बाँकेको कोहलपुर नगरपालिका 11 गन्धर्व बस्तीका दिलबहादुर गन्धर्व यी यस्तै गीत गाउँदै गाउँ सहर पसिरहनु भएको छ। उहाँले वन वातावरण संरक्षणका लागि सारङ्गी अभियान नै सुरु गर्नुभएको छ। जलवायु परिवर्तनको प्रभावले समग्रमा समयमा पानी नपर्ने, सुक्खा र खडेरी हुने, अनावश्यक समयमा धेरै पानी पर्ने जस्ता समस्यालाई ध्यानमा राखेर उहाँले एक महिना अघिदेखि वातावरण संरक्षणको अभियान थाल्नु भएको हो। बर्दिया, बाँके हुँदै अहिले दाङमा सारङ्गी मार्फत वातावरण संरक्षणका गीत सुनाइरहनु भएको छ। विद्यालय, क्याम्पस, सार्वजनिक ठाउँ र विभिन्न समूहमा पुगेर उहाँले सारङ्गीका साथ चेतनामूलक गीत गाइरहनु भएको छ। यो अभियान विभिन्न जिल्लामा विस्तार गर्दै जाने दिलबहादुर गन्धर्व बताउनुहुन्छ। वातावरण जोगाउन सारङ्गी अभियान शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
अब विदेशको खबर। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई थप शक्तिशाली हतियार र मिसाइल प्रतिरक्षा प्रणाली सहयोग गर्ने घोषणा गर्नुभएको छ। उत्तर एटलान्टिक सन्धि संगठन नेटोको भेलालाई वासिङटनमा सम्बोधन गर्दै बाइडेनले रुसको क्रूर आक्रमणलाई जवाफ दिनको लागि युक्रेनलाई थप अत्याधुनिक हतियार र प्रतिरक्षा प्रणाली सहयोग गर्ने घोषणा गर्नुभएको हो। गएको शुक्रबार रुसले युक्रेनको राजधानी किभ सहितका सहरमा गरेको आक्रमणमा 41 जना भन्दा धेरैको ज्यान गएपछि अमेरिकासहित नेटोका देशहरूले युक्रेनलाई थप सहयोग गर्ने बाचा गरेका थिए। अमेरिकी राष्ट्रपति बाइडेनले अबको सहयोग प्याकेजमा प्याट्रियट मिसाइल र कम्पोनेन्टसहित हवाई रक्षाका उपकरण समावेश हुने बताउनु भएको छ। जर्मनी, नेदरल्यान्ड्स, रोमानिया र इटली लगायतका 5वटा देशले यस वर्षको अन्त्यसम्ममा हवाई रक्षा प्रणाली सहयोग गर्न सक्ने बताइसकेका छन्। नेटो सम्मेलनको सम्बोधनका क्रममा सबैजसो देशका नेताहरूले रुसलाई अहिले रोक्न नसकेमा युक्रेन मात्रै नभएर पुरै पश्चिमा देशको लागि खतरा नजिकै आइरहेको बताएका रोइटर्सको खबरमा उल्लेख छ। नेटोमा 32वटा देश सदस्य रहेकोमा युक्रेनलाई पनि सदस्य बनाउने तयारी चलिरहेको छ। तर युक्रेनलाई नेटोमा सहभागी गराउने विषयकै कारण रुसले आक्रमण थालेकोले यो विषय थप जटिलतातर्फ गइरहेको विज्ञहरूले बताएका छन्।
अब खेल खबर। स्पेन युरोकप फुटबल प्रतियोगिताको फाइनलमा पुगेको छ। गैराती भएको खेलमा फ्रान्सलाई 2-1 गोलले हराउँदै स्पेन उपाधि नजिकै पुगेको हो। जर्मनीको एलिनाज एरिनामा भएको खेलमा अग्रता भने फ्रान्सले लिएको थियो। खेलको 8औं मिनेटमा कोलोमुआनीले गोल गरेर फ्रान्सलाई अग्रता दिलाएका थिए, तर 21औं मिनेटमा एमल र 25औं मिनेटमा ओल्मोले गोल गरेर स्पेनलाई फाइनलमा पुर्याए। अब उपाधिका लागि स्पेनले इङ्ल्यान्ड र नेदरल्यान्ड्स बीच हुने खेलको विजेतासँग खेल्नेछ। दोस्रो सेमी फाइनलमा नेपाली समय अनुसार आज राति 12:45 बजे इङ्ल्यान्ड र नेदरल्यान्ड्स खेल्दैछन्।
कोपा अमेरिका फुटबलको पहिलो सेमी फाइनलमा अहिले अर्जेन्टिना र क्यानाडा खेलिरहेका छन्। अमेरिकाको मेटलाइफ स्टेडियममा भइरहेको खेलको पहिलो हाफ चल्दै गर्दा अर्जेन्टिना 1-0 गोलले अघि रहेको छ। अर्जेन्टिनाको लागि खेलको 22औं मिनेटमा अल्भारेजले गोल गरेका हुन्। अर्जेन्टिना इक्वेडरलाई हराउँदै र क्यानाडा भेनेजुएलालाई हराउँदै फाइनलमा पुगेका हुन्। दोस्रो सेमी फाइनलमा भोलि बिहान उरुग्वे र कोलम्बियाले खेल्नेछन्। अब केही खबर संक्षेपमा। बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड बीपीडीबीले 40 मेगावाट विद्युत खरिद बिक्रीको लागि सम्झौता गर्न नेपाल विद्युत प्राधिकरणलाई पत्राचार गरेको छ। बीपीडीबीले 40 मेगावाट विद्युत बिक्रीको लागि प्राधिकरणले पेश गरेको बोलपत्र सम्बन्धी निकायबाट स्वीकृत भएको जानकारी गराउँदै विद्युत बिक्री खरिद सम्झौताको लागि विद्युत प्राधिकरणलाई पत्र पठाएको हो। कानुन अनुसार प्राधिकरणले अब 7 कार्यदिनभित्र बोलपत्र स्वीकार गरेको लिखित सूचना बीपीडीबीलाई दिनुपर्नेछ। बोलपत्र स्वीकार गरेको पत्र भोलि नै पठाउँछौँ, प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भन्नुभयो। अब महिना दिनभित्रै सम्झौता हुनेछ।
सर्वोच्च अदालतले मर्यादा क्रम अनुसार फरक रहेको तलबमान आउँदो आर्थिक वर्षदेखि नै समायोजन गर्न आदेश गरेको छ। अदालतको आदेश अनुसार तलबमान समायोजन साउन 1 गतेदेखि नै लागू हुनेछ। समान मर्यादा क्रममा रहेका तर अन्य सरकारी सेवाको भन्दा कम सुरु तलब रहेका कर्मचारीको तलब समायोजन गर्न सर्वोच्चले असार 10 गते परमादेश जारी गरेको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका डाक्टर मुकुल ढकाललाई महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्य पदबाट बर्खास्त गरिएको छ। अब ढकाल पार्टीको साधारण सदस्य मात्रै हुनुभएको छ। रासोपाको केन्द्रीय समितिको हिजो बसेको बैठकले ढकाललाई महत्त्वपूर्ण जिम्मेवारीबाट हटाएर साधारण सदस्यमा सीमित गर्ने निर्णय गरेको हो। पार्टी सञ्चालन गर्न असक्षम, अनुशासनहीन, अराजनीतिक, अभद्र, अराजक व्यवहार गरी कानुन तथा विधान उल्लङ्घन गरेको लगायतका आरोप लगाउँदै रासोपाले मुकुल ढकाललाई कारबाही गर्ने निर्णय गरेको हो।
काठमाडौँ महानगरपालिकाको आउँदो आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम सर्वसम्मत पारित भएको छ। राष्ट्रिय सभागृहमा हिजो बसेको महानगरपालिकाको नगरसभाको 15औं अधिवेशनको 5औं बैठकले महानगरका मेयर बालेन्द्र शाहले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम संशोधनसहित सर्वसम्मत पारित गरेको हो। महानगरका मेयर शाहले जेठ 32 गते नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो।
रामेछापमा जीप दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। मन्थली नगरपालिका 7 भटौलीमा गैराती भएको दुर्घटनामा मन्थली नगरपालिका 7कै मैया विकको ज्यान गएको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ। घाइते 7 जनालाई स्थानीय बासिन्दाले उद्धार गरेर मन्थली अस्पतालमा पठाएको स्थानीय शिक्षक भीम नेपालीले जानकारी दिनुभयो। काया कैरनमा अब पालो उखानको।
असारमा डुल्नेको घर रित्तै।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
गएको आइतबार र सोमबार कञ्चनपुरको दोधारामा 78 वर्ष यताकै धेरै वर्षा। आज कोशी, मधेस, लुम्बिनी र गण्डकी प्रदेशका केही ठाउँमा भारी वर्षाको सम्भावना। बाढी र डुबानको जोखिम कम गर्न ढल तथा निकासको सरसफाई, संरचना सुधार लगायतका काम गर्न सकिने।
एक वर्षमा 1520 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर, 8 अर्ब 40 करोड रुपियाँभन्दा धेरै बिगो कायम, मन्त्री, सांसद र जनप्रतिनिधि नै प्रतिवादी।
नयाँ सत्ता समीकरणसँगै फेरिँदै प्रदेश सरकार, अल्पत्र पर्दै बजेट, पूरक बजेटको समेत चर्चा।
युक्रेनलाई थप शक्तिशाली हतियार र मिसाइल प्रतिरक्षा प्रणाली सहयोग गर्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको घोषणा। रुस अब युक्रेन मात्रै नभएर पुरै पश्चिमा देशको लागि खतराका रूपमा रहेको नेटो देशका नेताहरूको भनाई।
र फ्रान्सलाई 2-1 गोलले हराउँदै स्पेन युरोकप फुटबलको फाइनलमा, कोपा अमेरिका फुटबलको फाइनलमा पुग्न अर्जेन्टिना र क्यानाडाको खेल चल्दै।
अब कार्टुन। आज हामीले कान्तिपुर दैनिकमा गजब छ बा शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौँ। अहिले संसदमा दलहरूबीच दोहोरी नै चल्ने गरेको छ। कार्टुनले यसै विषयलाई व्यङ्ग्य गरेको छ। यहाँ एकजनाले ठूलो टेलिभिजन अगाडि बसेर समाचार हेर्दैछन्। टिभीमा संसदबारेको समाचार आइरहेको छ अनि टिभी हेरिरहेका श्रीमानलाई श्रीमतीले भन्दैछिन्, छोरोलाई दोहोरी हेर्नु पर्यो रे, उसलाई नि एकछिन यसो समाचार देखाउनु। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मौसम र सडकको अवस्थाबारे जानकारी लिने गरौँ। नमस्कार।